नमस्कार सम्पूर्णमा। 2083 साल जेठ 29 गते शुक्रबार मध्यान्ह राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईँको स्क्रिनसम्म। सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा दुर्व्यसनको दलदलमा युवा शीर्षकमा सपना बोहराले कभर स्टोरी लेखेकी छन्। स्कुल कलेज पढ्ने उमेरका युवाहरू डरलाग्दो गरी लागु औषधको कुलतमा फँसेका छन्। केही वर्ष अघिको तथ्याङ्कले 1,30,000 भन्दा धेरै युवाले कडा खाले लागु औषध सेवन गर्ने गरेका छन्। त्यो सङ्ख्या हरेक वर्ष 11% का दरले बढ्दै गएको पनि तथ्यहरूले देखाएको छ। लागु पदार्थ दुर्व्यसन तथा कारोबारमा संलग्न 6,119 जना कैदीहरू अहिले पनि जेलमा छन्। हजारौं दुर्व्यसनीलाई सुधार्न देशभर 240 बढी उपचार तथा पुनर्स्थापना केन्द्र सञ्चालनमा रहेका छन्। निशुल्क शिक्षामा विरोधाभास शीर्षकमा दिवाकर अधिकारीले काठमाडौँबाट समाचार लेखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद डाक्टर अमरेश कुमार सिंहका अनुसार शैक्षिक शुल्कमा कर लगाउन मिल्दैन, किनभने संविधानले शिक्षालाई मौलिक हक भनेको छ। शिक्षा र स्वास्थ्यमा कर लगाउनु संविधान विपरीत हो। बिहिबार संसदमा सरकारको आगामी आर्थिक वर्षको बजेटमाथिको छलफलमा बोल्दै उनले भने, शिक्षा मौलिक हो, त्यसैले मौलिक हकमा ट्याक्स लगाउन पाइँदैन। तर उनकै पार्टीको सरकारले विद्यार्थीलाई 3% कर लगाएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले निजी स्कुलमा सन्तानलाई पढाउने अभिभावकको वार्षिक आम्दानी 10 लाखभन्दा बढी छ भने कर लिनु अन्यथा नरहेको तर्क प्रस्तुत गरिरहेका छन्।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
वैदेशिक रोजगार विशेषमा लागौं। व्यवसायीको हकहितको काममा द्रुत गतिले लाग्न सङ्घको नयाँ नेतृत्वलाई आग्रह शीर्षकमा समाचार प्रकाशित भएको छ। नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका पूर्व अध्यक्ष एवं अग्रज वैदेशिक रोजगार व्यवसायीहरूले सङ्घको नवनिर्वाचित नेतृत्वलाई तत्काल व्यवसायका समस्या समाधानमा केन्द्रित हुन सुझाव दिएका छन्। सङ्घका नवनिर्वाचित पदाधिकारी तथा सदस्यहरूको सम्मानमा निर्वाचन परिचालन मूल समिति तथा निर्वाचन मूल आयोजक समितिद्वारा बिहिबार आयोजित बधाई तथा शुभकामना कार्यक्रममा पूर्व अध्यक्षहरूले उक्त सुझाव दिएका हुन्। मध्याह्नको दोस्रो पृष्ठमा लागौं। दोस्रो पृष्ठमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरूको बाँकी अंश प्रकाशित भएको छ। मध्याह्नको तेस्रो पृष्ठमा लागौं। रासोपाको वैचारिक धार पूर्ण लोकतान्त्रिक गणतन्त्र र विधिको शासन शीर्षकमा जीवन शर्माले काठमाडौँबाट समाचार लेखेका छन्। प्रथम महाधिवेशनको पूर्व सन्ध्यामा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्नो वैचारिक धारलाई विधान मार्फत स्पष्ट पार्ने नीति लिएको छ। वैचारिक र साङ्गठनिक संरचना बिनै गत निर्वाचनबाट एकल सरकारको नेतृत्व गर्न सक्ने जनमत पाएको रासोपाको पहिलो महाधिवेशन आगामी असारको पहिलो हप्ता हुँदैछ। महाधिवेशनमा पार्टीको वैचारिक दृष्टिकोणलाई स्पष्ट रूपमा टुङ्गो लगाएर जाने रासोपाका नेताहरूले बताएका छन्। मध्याह्नको विचार पृष्ठमा लागौं। प्राविधिक शिक्षा समृद्ध नेपालको मेरुदण्ड शीर्षकमा रामप्रसाद पौडेलले आफ्नो विचार लेखेका छन्। त्यसैगरी सीमा प्रश्न र समाधानको खोजी शीर्षकमा खगेन्द्र पौडेलले पनि विचार पृष्ठकै लागि आफ्नो विचार लेखेका छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। दण्डहीनताको अन्त्य हो शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। केही समय यता विचार व्यक्त गरेकै कारण महिला जनप्रतिनिधिले हिंसात्मक धम्की बेहोर्नु परेको छ। वडा अध्यक्षदेखि सांसदसम्मलाई ज्यान मार्ने र बलात्कार गर्नेसम्मका धम्की आएको सार्वजनिक भएको छ। यसले नेपालमा महिला जनप्रतिनिधिको सुरक्षामा चिन्ता बढाएको छ। राप्रपाकी प्रमुख सचेतक खुसबु ओलीले प्रतिनिधि सभामा आफूलाई ज्यान मार्ने र यौन हिंसा सम्बन्धी धम्की आएको बताइन्। उनले संविधान संशोधनका क्रममा सनातन हिन्दू राष्ट्र, संवैधानिक राज संस्था र प्रदेश संरचनाको पुनरावलोकन जस्ता विषय उठाउँदा यस्तो धम्की आएको खुलाएकी हुन्। केही अघि रुकुम पश्चिमको मुसिकोट 9 की वडाध्यक्ष भूमा गुरुङले विकास निर्माणको काममा ढिलासुस्ती भएको न्युमा आफूले बलात्कारको घटनाको धम्की आएको बताएकी छन्।
प्रतिनिधिमूलक यी दुई घटनाले स्थानीय तहदेखि सङ्घीय संसदसम्मै महिला जनप्रतिनिधिले हिंसात्मक धम्की पाउने गरेको देखाउँछ।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
मध्याह्नको पाँचौं पृष्ठमा लागौं। 51 ज्येष्ठ नागरिकको निशुल्क स्वास्थ्य परीक्षण र औषधि वितरण शीर्षकमा रामहरि कार्कीले ललितपुरबाट समाचार लेखेका छन्। साइकल यात्रीको ज्यान लिने टिप्पर र चालक नियन्त्रणमा शीर्षकमा कृष्ण तिवारीले रौतहटबाट समाचार लेखेका छन्। मध्याह्नको मनोरञ्जन पृष्ठमा लागौं। एलिफेन्ट्स इन the फग टोली सम्मानित शीर्षकमा समाचार प्रकाशित भएको छ। मिस नेपालमा 78 सुन्दरीले दिए अडिसन शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। मध्याह्नको खेलकुद पृष्ठमा लागौं। खेलाडी छनौटमा पौडी सङ्घको मनोमानी, नियम मिचेको भन्दै राखेपमा उजुरी शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको आर्थिक पृष्ठमा लागौं। नगद वितरण गरेर मात्रै गरिबी नघट्ने अर्थमन्त्री शीर्षकमा समाचार प्रकाशित भएको छ। एभरेस्ट बैङ्कद्वारा Nepal Bharat cross border real time remittance सेवा सुरु शीर्षकमा समाचार प्रकाशित भएको छ। कुमारी बैङ्कद्वारा रियल टाइम ERP आधारित डिजिटल कर्जा प्लेटफर्म सार्वजनिक शीर्षकमा समाचार प्रकाशित भएको छ। भ्रिकुटी मण्डपमा ग्लोबल कन्ज्युमर एक्सपो 2026 शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। साओमी 17T नेपालमा सार्वजनिक शीर्षकमा समाचार प्रकाशित भएको छ। लक्ष्मी सनराइज बैङ्क र IMS software बीच डिजिटल कर्जा सुविधा उपलब्ध गराउन सहकार्य शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित भएका मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, Facebook page मध्याह्न डेली र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसै गरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।